སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ནི། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། ཇི་ལྟར་སྔོན་གྱི་བདེ་གཤེགས་ཀྱིས། བྱང་ཆུབ་སེམས་ནི་བསྐྱེད་བགྱིས་ཤིང་། དེ་བཞིན་དུ་ནི་བསླབ་པ་ལ། རིམ་པ་བཞིན་དུ་བསླབ་པར། བདག་ཀྱང་འགྲོ་ལ་ཕན་དོན་དུ། བྱང་ཆུབ་སེམས་ནི་བསྐྱེད་བགྱི་ཞིང་། དེ་བཞིན་དུ་ནི་བསླབ་པ་ལ། རིམ་པ་བཞིན་དུ་བསླབ་པར་བགྱི། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ནི། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། བླ་མ་མཁྱེན་ནོ། བླ་མ་མཁྱེན་ནོ། དྲིན་ཅན་རྩ་བའི་བླ་མ་མཁྱེན་ནོ། ल अब हामी बार्दो थोड्रोलको पेज 46 होला हो हामी यता। ओके, अब हामी माथि बार्दो थोड्रोल भनेको अन्तर्भाव हैन। अब अन्तर्भाव भन्दाखेरि चाहिँ मान्छे मरिसकेर अनि यो जुन चाहिँ मृत्यु अन्तर्भाव, धर्मता अन्तर्भाव, भाव अन्तर्भाव भनेर तीन किसिमको अन्तर्भावमा हामी हैन जानुपर्ने हुन्छ। अनि मैले पहिलाको अब मृत्यु अन्तर्भावको बेला चाहिँ तपाईले अब तपाई अलिकति महामुद्रा, महासन्धि, जोक्छिन हैन, महामुद्रा ध्यान गर्ने हो, शून्यताको ध्यान गर्ने हो भने चाहिँ अब त्यति बेला धर्मकाय बुद्धत्व प्राप्त गर्न सकिन्छ हैन। अब यो हैन तपाईले अब यता तपाई जोक्छिन महामुद्राको ध्यानतिर पुगेको छैन हैन, तपाईले साधना गरिरहेछ भने चाहिँ अनि अब यो धर्म त अन्तर्भावको बेला अब 101वटा देतीहरू जुन चाहिँ हाम्रो शान्तदेव र अनि भाव अन्तर्भाव जुन चाहिँ हाम्रो धर्मता अन्तर्भावको बेला बार्दो जुन चाहिँ 101वटा शान्तदेव र हेरुकाहरू क्रोधदेवहरू आउँदाखेरि चाहिँ अब अलिकति पहिला इष्टदेवहरू अवलोकितेश्वर या जेचुन डोमा हैन, तारादेवी अथवा चेन्द्रेजी अथवा होपामे अमिताभहरूको साधना अलि गरिराख्ने, अलि उत्पन्न कर्म हैन। अब माथि अघि धर्म अन्तर मृत्यु अन्तर्भावमा चाहिँ सम्पन्न कर्म हो, अब यता चाहिँ अलिकति उत्पन्न कर्म हैन, अलिकति साधना गरिराख्ने, इष्टदेवहरूको बोधिसत्वहरूको साधना गरिराख्ने हो, मन्त्र जाप्ने हो भने चाहिँ अलिकति अब यता हैन हाम्रो वज्रपाणीहरूको साधनाहरू गर्ने हो भने चाहिँ अब यो यता धर्मता अन्तर्भावको बेला चाहिँ अब अलिकति कतै कतै यो चिनेको जस्तै, कतै कतै देखेको जस्तै, कतै कतै मेरै साधना जस्तै मिलेको जस्तै होइन, कतै कतै मेरै आफ्नो इष्टदेव जस्तै देखेर चाहिँ अनि त्यति बेला चाहिँ आफ्नो मेरै चित्तको स्वभाव हो यो त, मेरै होइन यो भनेर चाहिँ आफूले यसलाई होइन यो अरू बाहिरबाट आएको होइन कि मेरै भित्रको चित्तको स्वभाव स्वरूप हो है भनेर चाहिँ आफूले चिनेर चाहिँ अनि यो सम्भोगकाय म बुद्धत्व प्राप्त गर्न सक्छ भनेर गुरु रिम्पोछे होइन पद्मसम्भवले भन्नुभएको। अब यो अपर्च्युनिटी भनौँ कि होइन, यसको जति पनि अब यो गइसक्यो। अब हामी अहिले भाव अन्तर्भावमा छ। अब भाव अन्तर्भावमा चाहिँ अब हामी अहिले कतातिर गइरहेछ भन्दाखेरि चाहिँ अब पहिलाको जुनीको जुन चाहिँ रूप आफ्नो आफू केटा केटी होइन, यो मेरो नाम यो भनेर अहिले पनि यो समातिरहेछ। पहिला तपाईँ केटा हो भने केटाकेटी हो भने केटाकेटीको रूप समातिरहेछ। तपाईँ पहिला अब होइन गोरु, सुँगुर, भैँसी जे होस् यसकै रूप समातिरहेको हुन्छ भावान्तर भावको बेला चाहिँ। अब अनि बिस्तारै बिस्तारै चाहिँ अब तपाईँ जहाँ जन्म लिनु गइरहेछ, ल मानौँ तपाईँ अहिले एकजना केटाको रूप छ अरे, केटीको रूप छ अरे, तपाईँ मृत्यु हुनुभयो अरे, अनि तपाईँ अन्तर्भावमा, भाव अन्तर्भावमा चाहिँ अब जब तपाईँले अलिकति भाव अन्तर्भावको तल तल जाँदाखेरि चाहिँ अब तपाईँ गोरुको जुनी लिने हो भने चाहिँ बिस्तारै बिस्तारै गोरुको होइन यो जुन चाहिँ दृष्टिहरू होइन, गोरु आफ्नो जहाँ जन्म लिनु गइरहेछ यसको रूपहरू मैले मुभी हेरे जस्तो अलिक टाढो भएर देखिन्छ अरे। अब तपाईँ नर्कमा जाने हो भने फेरि नर्कको भ्यूहरू पनि बिस्तारै बिस्तारै जहाँ जुनी लिने चाहिँ यो देखिन्छ अरे होइन। अनि अब यस्तो खालको कुराहरू हुन्छ होइन। अब आज चाहिँ यता अलिकति कसरी चाहिँ अब यता अब एकछिनतिर गुरु रिम्पोछेले एक दुईवटा उपायहरू दिन्छ हामीलाई। अब यो अहिले मृत्युहरू, मृतक अहिले जुन चाहिँ भाव अन्तर्भावमा बसिराखेको मृतकहरूलाई पनि यो काम लागिन्छ र तपाईँ हामीलाई पनि यो भोलि काम लाग्छ। अब यो दुई किसिमले अब एकछिनतिर पद्मसम्भव गुरु रिम्पोछेले पनि भन्नुहुन्छ होइन। अब अहिले अलिकति मैले समरी गर्दाखेरि चाहिँ जस्तो कि अब जन्म लिनु को गइरहेछ होइन, जन्म लिनु कहाँ गइरहेछ भन्ने जुन चाहिँ विषय र वस्तु होइन, हामीले कसरी चाहिँ जन्म लिने मान्छे चाहिँ कसरी चाहिँ हामी अब यो छ लोकमा हामी जन्म नलिएर चाहिँ यसलाई कसरी चाहिँ हामी रोकाउने। अब यो किन भन्दाखेरि अब त हामी जन्म लिनुमा धेरै नजिक नजिक आइरहेछ। यो भाव अन्तर्भाव भन्दाखेरि त अब त तपाईँले जन्म लिनै पर्ने हुने हुन्छ। अब जन्म लिनै पर्दाखेरि त तपाईँ त होइन, यति बेला तपाईँले अब के भन्छ, सही ढङ्गले आफूले चिन्नु सकेन भने चाहिँ फेरि तपाईँ छ लोकमा जन्म लिएर होइन, फेरि भव संसार चक्रमा फेरि दुःखै दुःख होइन। यसले गर्दा चाहिँ अब यता चाहिँ कसरी चाहिँ कसले चाहिँ अब जुनी लिन्छ भन्दाखेरि तपाईँले होइन, अथवा मृतक जुन चाहिँ अन्तर्भावमा गइराखेको अहिले मृतकले होइन। अब इक्जाम्पलको लागि आफू जुनी लिने हो भने चाहिँ अब लिने त म हो नि, यो विषय म भएँ होइन, कहाँ लिनु गइरहेछ भन्दाखेरि त अब छ लोकमा त कतै न कतै त लिनुपर्छ होला नि, होइन र? यसले गर्दा चाहिँ अब सुरुमा चाहिँ अब कसरी चाहिँ अब यो जन्म लिनु छ लोकमा होइन, भवचक्रको संसारमा जन्म नलिएर चाहिँ यसलाई कसरी रोकाउन सक्छ भनेर यसको उपायहरू अब यता हेरौँ हामी। चेरिक जे बो तेद्र मायिङ པ དོ ཞེ ངེ ངོ ཤེས པར བྱེད ཆོས སྐུ ཞེས ཡོངས རྫོགས སོ སངས རྒྱས པར ངེས སོ མ ཡེངས པ། སངས་རྒྱས་དང་སེམས་ཅན་གཉིས་ཀྱི་མཚམས་དེ་ནས་བྱས་པ་ཡིན་ནོ། དུས་ད་ལྟ་གལ་ཆེན་པོ་དེ་ཡི་དུས་ཡེངས་ན་ནི་དུས་རྟག་ཏུ་སྡུག་བསྔལ་གྱིས་བསྡམས་ནས་ཐོན་པའི་དུས་མི་ཡོང་བ་སྐད་ཅིག་གཅིག་གིས་ཇེ་ར་ཅིག་སྐད་ཅིག་གཅིག་གིས་རྫོགས་སངས་རྒྱས་ཞེས་པ་ད་རེ་ཡོད་པ་ཡིན་ནོ། ཁྱོད་རང་ཁ་སང་ཕན་ཆད་ཡང་ཡེངས་ཤོར་བའི་བར་དོ་དེ་ཙམ་ཞིག་ཤོར་ཡང་ངོ་མ་འཕྲོད་པའི་འཇིགས་སྐྲག་དེ་ཙམ་ཞིག་འབྱུང་བ་ཡིན་མོད། ད་ནི་ཡེངས་ཤོར་ན་ཐུགས་རྗེ་ཅང་ཐག་ཆད་ནས་ཐར་མེད་པའི་ནི། अब चाहिँ गुरु रिम्पोछेले यता भन्नुभइरहेछ मृतकलाई, अब चाहिँ मन चञ्चल नहुनु, अब चाहिँ क्वाइट सिरियसतिर पुगिरहेछ। अब चाहिँ मन चञ्चल भएर यो हाम्रो यता जुन चाहिँले पार्दो परिरहेछ, पार्दो थोरो पर्नेले तपाईँले राम्रो नसुनेर होइन, अब डरमा पहिला जस्तै गरेर अब चाहिँ पहिला पहिला हो भने त होइन, अब तपाईँले अन्तर्भाव, मृत्यु अन्तर्भावमा तपाईँले यो जति पनि चान्सहरू पाएको थियो यो छोड्यो, तर यता धर्मत अन्तर्भावमा धेरैचोटि तपाईँलाई अब मौका थियो होइन, अब यो मौका पनि सबै गुमायो। अब तपाईँ भाव अन्तर्भावमा पुगिरहेछ, अब चाहिँ अन्तिम अन्तिमतिर हामी पुगिरहेछ। त्यसैले चाहिँ अब चाहिँ तपाईँले चाहिँ अलिकति मनलाई चाहिँ शान्त बनाएर चाहिँ होइन, डराएर भागे यस्तो होइन कि अब चाहिँ क्वाइट इम्पोर्टेन्ट सिरियस समयतिर टाइमतिर पुगिरहेछ होइन, धेरै नै महत्त्वपूर्ण छ। तपाईँले यो के भन्छ, मृतकले राम्रो प्रकारले सुनिदिनु होइन, नडराएर होइन, मन चञ्चल नभएर सुनिदिनु भनेर गुरु रिम्पोछेले यता भनिरहेछ सान्झे। अब यति बेला चाहिँ तिमी अब यता होइन अझै पनि बुद्धत्व प्राप्त गर्ने तपाईँलाई मौका छ होइन। यसले गर्दाखेरि चाहिँ अब चाहिँ तपाईँले यो मौकालाई गुमाउनु भयो भने चाहिँ तपाईँ यता अब भव संसारको होइन, फेरि यता संसारको फेरि प्राणीभित्र फेरि तपाईँले दुःख सुरु हुन्छ। अब यति बेला तपाईँले अलिकति फेरि अझै पनि एक मौकाहरू छ, यो मौकालाई राम्रो सम्हाल्न सक्यो भने चाहिँ तपाईँ बुद्धत्व प्राप्त अझै पनि हुन सकिन्छ, होइन? अनि हामीले कहिले कहिले अब यो अन्तिमको अन्तिम अन्तिमतिर हामी आएर चाहिँ यसको मौकालाई तपाईँले गुमायो भने चाहिँ अनि चाहिँ त्यसपछि चाहिँ अब कसले पनि केही गर्न सक्दैन। तपाईँले जब जन्म लिइसकेपछि त अब कसले पनि केही गर्न सक्दैन, होइन? तपाईँ जन्म लिइसक्यो नि, अब के गर्न सक्छ र, होइन? अब यो जन्म चाहे तपाईँ नर्कमा छ, तपाईँ होइन, अब जुन चाहिँ हामीले सुँगुर, गोरु, भैँसी जे जेमा जुनी लिएको छ, लिइसकेपछि त खतम नि, होइन? अब अहिले अन्तर्भावको बेला स्टिल there is hope, होइन, होप छ। ཅེ་རིགས་ཀྱི་བུ། ད་ལྟར་སྒོམ་མ་ཤེས་ན་སངས་རྒྱས་དང་ཆོས་དང་དགེ་འདུན་དང་ཐུགས་རྗེ་ཆེན་པོ་རྣམས་ལ་དྲན་པར་གྱིས་ཤིག། अब तिमीलाई होइन, जुन चाहिँ अब के पनि भावना गर्न आउँदैन, के पनि ध्यान गर्न आउँदैन, होइन, पहिला पनि के पनि गरेको छैन भने चाहिँ ल ठिकै छ, अब तिमीले शरण गमन लिने, अब होइन, शरण गमन लिने, अब अन्तर्भावमा पनि तिमीले शरण गमन लिने भनेर लिँदा भनिरहेछ। སངས་རྒྱས་དང་बुद्धलाई शरण गमन, होइन, धर्मलाई शरण गमन, सङ्घलाई शरण गमन, होइन, ཐུགས་རྗེ་ཆེན་པོ་རྣམས་དྲན་པར་གྱིས་ཤིག། अब यता होइन, यो हाम्रो के भन्छ, गुरु अवलोकितेश्वरलाई शरण गमन लिएर चाहिँ अनि तिमीले प्रार्थना गर्नु है। अब चाहिँ अनि तिमीलाई के पनि गर्नु आउँदैन भने ठिकै छ, अब शरण गमन लिने होइन, गुरु बुद्ध धर्म सङ्घ होइन, गुरु अवलोकितेश्वरलाई, अनि अब होइन, आफ्नो गुरु छैन भने चाहिँ अब अवलोकितेश्वरलाई नै गुरु मानेर अन्तर्भावमा चाहिँ अनि अब तपाईँले शरण गमन लिएर चाहिँ འཇིགས་སྐྲག་གི་སྣང་བ་ཐམས་ཅད་ཐུགས་རྗེ་ཆེན་པོ་ཁྱོད་རང་གི་ཡི་དམ་སྒོམས་ཤིག། མི་ཡུལ་དུ་དབང་གང་ཞུས་པའི་གི་གསང་ཚིག། अब यति बेला नडराएर चाहिँ होइन, यो जुन चाहिँ अब अवलोकितेश्वराय भनेर तपाईँले पहिला अलिकति नामहरू सुनेको छ भने चाहिँ होइन, अनि अथवा तस्बिरहरू मूर्तिहरू देखेको छ भने चाहिँ यसको भावना गर्ने, अनि यही नै मेरो इष्टदेव हो भनेर दिमाग मनमा सोच्ने होइन। अथवा होइन, तपाईँले अब ओम मणि पद्मे हुँ भन्ने मन्त्र पहिला कहाँ कहाँतिर कतै कतातिर बौद्धमा जाँदाखेरि सुनेको छ भने होइन, यो मन्त्रहरूलाई जाप्नु सक्यो भने चाहिँ जाप्ने त्यति बेला होइन, मनलाई चञ्चल हुन नदिने होइन, मनलाई एकाग्रतालाई राख्ने कोसिस गर्ने, यो पनि एउटा कोसिस हो, उपाय हो। अब कसै पहिला अब आफू होइन, अब यता बौद्धतिर घुम्दै घुम्दै कसै गुम्बातिर अभिषेकहरू होइन, या पोखरातिर होइन, कहाँ कहाँ गाउँतिर कसै फलानाले होइन, अथवा विदेशतिर होइन, कसैले गुरुहरूले अभिषेक दिँदै गर्दाखेरि यति बेला गएको छ, सुनेको छ होइन, མི་ཡུལ་དུ་དབང་ཞུས་པའི་གི अनि साङसेन खाङ अब यति बेला अब अभिषेकहरू पाएको छ होइन। अब यति बेला कसैको फलाना अब चेनरेजीको अभिषेक होइन, गुरु रिम्पोछेको अभिषेकहरू पाएको छ भने चाहिँ अनि यसलाई फेरि गुरु रिम्पोछेहरूको याद नामहरू लिएर चाहिँ होइन, བླ་མ་དྲན་པར་བྱེད་ལ་གཤིན་རྗེ་ཆོས་ཀྱི་རྒྱལ་པོ་ལ་ཤོད་ཅིག། གཡང་སར་འགྲོ་ཡང་མི་གནོད་པ་དངངས་སྐྲག་སྤོངས་ཤིག། अब यति बेला चाहिँ अनि पुरा डरहरू चाहिँ सबै हटाएर चाहिँ नडराएर चाहिँ होइन, अनि अब कसै फेरि अभिषेकहरू लिँदाखेरि चाहिँ होइन, अभिषेकमा आफूलाई यो जुन चाहिँ साङछेन भनेर चाहिँ नाम पाइन्छ होइन, एउटा गुह्य नाम भनेर होइन, यो नामहरू आफूलाई अब यो चाहिँ अब अलिकति एडभान्स अभिषेकहरूमा चाहिँ नामहरू दिन्छ होइन। अब यस्तो नामहरू छ भने चाहिँ अब यो चाहिँ यो अलिकति एडभान्स यो के भन्छ वाङ अभिषेक लिनेहरूलाई अनि यो छ भने चाहिँ नामहरू चाहिँ त्यति बेला अब यता यमराजलाई भन्ने होइन आफ्नो नामहरू यो। अनि यो नाम चाहिँ अब हुनु चाहिँ आफ्नो धर्मकायको होइन, आफ्नो चित्तको स्वभावको नाम हो। अनि यसले गर्दाखेरि तपाईँ डरबाट मुक्त हुन सकिन्छ। अथवा ཀྱེ་རིགས་ཀྱི་བུ། ད་ལྟ་ཡི་སྣང་བ་ཡུད་ཙམ་དེ་རེ་བདེ་སྡུག་གི་སྣང་ནི་དངོས་པོ་ཆེར་འཕེལ་ནས་བཏང་སྟེ་དཔེར་ན་ཇོ་བོ་རྗེ་འཁྲུངས་སྐུ་དང་འདྲ་བའི་གི་ད་ལྟ་ཆགས་སྡང་གི་སྣང་བ་ཡེ་ནས་མ་བྱེད་ཅིག། ཁྱོད་མཐོ་རིས་སུ་སྐྱེ་རྒྱུ་ཡིན་ན་ནི་མཐོ་རིས་ཀྱི་སྣང་བ་ཤུལ་དུ་ཉེ་བ་རྣམས་ཀྱི་གཤིན་པོའི་དོན་དུ་བསྔོ་བས། अब यतातिर चाहिँ के भनिरहेछ भन्दाखेरि अब अन्तर्भाव, स्पेसली भाव अन्तर्भावको बेला चाहिँ मृतकलाई के हुन्छ भन्दाखेरि चाहिँ अब छुट्टै यो हुन्छ नि इमोसनली, अब छुट्टै रिस उठ्ने, छुट्टै खुसी हुने, अलिकति ब्यालेन्स हुँदैन अरे, होइन।
अनि यसले गर्दाखेरि चाहिँ अब एक्जाम्पलको लागि अब आफू मरिसक्यो, अब अहिले भाव अन्तर्भावमा छ। अब आफूले भाव अन्तर्भावमा चाहिँ कतै कतै आफूलाई अब एउटा राम्रो, ल भनौँ न, माथि अब यता देवलोकतिर अब होइन आफू जाने हो भनेर चाहिँ एउटा भिजनभित्र, एउटा दृष्टिभित्र चाहिँ देख्छ अरे, ऐनाभित्र हेरे जस्तै गरेर होइन। तर यता ཤུལ་དུ་ཉེ་བ་རྣམས་ཀྱིས भनेर चाहिँ थोरै कि नभए थोरै भन्ने चाहिँ माथि अब के भन्छ अब यता देवलोकतिर अथवा मान्छेको अलिक राम्रो जुनीतिर आफूले लिने हो भनेर चाहिँ आफूले होइन यति बेला अब होइन देख्नु देख्नु अलिअलि देखिरहेको छ कि ल म त अब राम्रै जग्गातिर जाने रहेछ भन्दै भन्दैमा ཤུལ་དུ त्यति बेला नै आफ्नो बुवा आमा अथवा आफ्नो छोराछोरी अथवा आफ्नो होइन भाइ बहिनी साथीभाइहरूले གཤིན་པོ་ཡི་དོན་དུ तपाईँको लागि जुन चाहिँ मृतकको लागि हुयो नि སེམས་ཅན་མང་པོ अब भन्दाखेरि तपाईँको नाममा मान्छेहरूले काटमाट गरिरहेछ, भैँसी काटिरहेछ होइन, कुखुरा काटिरहेछ होइन, राँगा काटिरहेछ होइन। अब यो सबै पूजा गर्दाखेरि होइन काटेर चाहिँ ल अब यसको होइन फलाना फलाना मऱ्यो यसको नाममा ल काटौँ भनेर अब यो काट्दाखेरि तपाईँको नाममा काट्यो। अब यो देख्दाखेरि चाहिँ ཆོས་ལ་མ་དག་པའི་སྣང་བ་ཤར་ནས་ཞེ་སྡང་དྲག་པོ་སྐྱེ་བའི། अब यति बेला चाहिँ मतलब होइन यो देख्दाखेरि चाहिँ यति रिस उठ्छ अरे मृतकलाई, किन मेरो नाममा पाप गरिरहेछ भन्दाखेरि यही रिसले चाहिँ भित्रको आलय चेतनाभित्र भएको पापहरूलाई माथि उठाएर चाहिँ यही क्षणमा अघि भर्खर माथि कहाँ अलिकति राम्रो देवलोकतिर होइन अलिक मानव लोक अलिक राम्रै लोकमा जन्म लिनु एउटा यो होइन थियो। तर अहिले यो जुन चाहिँ यो आफूले होइन आफ्नो घर परिवार साथीभाइहरूले चाहिँ आफ्नो नाम यस्तो काटेको देख्दाखेरि यो पापले गर्दाखेरि होइन भित्र रिसले गर्दाखेरि चाहिँ अनि यो དེ་མཚམས་སྦྱོར་ནས་དམྱལ་བར་སྐྱེས་པ, रिस सुटेर चाहिँ मेरो नाममा किन पाप गरेछ भनेर यही रिसले गर्दा चाहिँ अनि फेरि नर्क लोकको चाहिँ फेरि यो जुन चाहिँ यो के भन्छ दैलो खोलेर चाहिँ त्यतातिर चाहिँ फेरि जान पनि सकिन्छ। ཤུལ་དུ་དེ་ལས་ཅི་བྱས་ནས་སྡུག་ཀྱང་ཁྱོད་ཀྱིས་ཞེ་སྡང་མ་བྱེད་པ। अब यस्तो बेला तिमी रिस किन सुट्ने? अनि it's a very sensitive point. अब मैले अघि पनि भनेँ नि होइन, गुरु रिम्पोछेले पनि भनिरहेछ, यो चाहिँ भेरी सेन्सिटिभ। अब यता भेरी यो के भन्छ अब यति बेला चाहिँ होइन धेरै के भन्छ गम्भीर भन्छ नि होइन। अब यता एकै क्षणमा तपाईँ यो के भन्छ हामीले यो बाजी प्लट भन्छ नि होइन, बाजी प्लट हुन्छ भन्छ नि होइन, यही भने जस्तै अब यो माथि जाँदा जाँदा आउँदाखेरि होइन तपाईँले यस्तो खालको आफ्नो छिमेकी दाइ भाइ बुवा आमा दाजुभाइले पाप तपाईँको नाममा पाप गरेको कारणले गर्दाखेरि तपाईँ नर्कमा जानु पनि यस्तो रिसले गर्दाखेरि हुँदछ। यसले गर्दा तिमी मृतक तपाईँलाई होइन अब गुरु रिम्पोछेले सम्झाइरहेछ, यति बेला तिमी रिस नसुट्नु, ཞེ་སྡང་གིས་མ་བྱེད་པར होइन यति बेला तिमी रिस नसुटेर झन् तिमीले करुणा मैत्री भाव जगाउनु पर्ने हुन्छ त्यति बेला होइन। བྱམས་པ་སྒོམས་ཤིག ཡང་ཁྱོད་ཀྱིས་ཁྱོད་རང་གི་ཤུལ་གྱི་ནོར་རྫས་ལ་ཆགས་སེམས་སྐྱེ་བ། ཁྱོད་ཀྱི་ནོར་རྫས་ལ་གཞན་དག་གིས་དབང་བྱས་ནས་སྤྱོད་ཅིང་འདུག་པ་ཤེས་ཏེ་ཁྱོད་ནོར་རྫས་ཀྱི། अब फेरि कहिले कहिले के हुन्छ भन्दाखेरि चाहिँ होइन, अब यस्तो बेला चाहिँ तिमीले यो मान्छे चाहे आफन्त होस् कोही होस्, औ योहरूलाई करुणा मैत्री भाव यस्तो बिचरा उहाँले होइन अब आफ्नो अज्ञान, आफ्नो यो के भन्छ अज्ञानले गर्दा यति पाप गरिरहेछ भनेर करुणा मैत्री भाव जगाउने होइन। किनभने योहरूले गरेको पाप त योहरूले बोक्नुपर्छ होइन, चाहे तपाईँको नाम होस्, तर तपाईँ रिस उठ्यो भने चाहिँ फेरि रिस उठेको त पाप त आफूले बोक्नु पर्यो। रिस नसुट्नु, बरु यति बेला करुणा मैत्री भाव जगाउनु। फेरि अरू कसै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन, अब भाव अन्तर्भावमा चाहिँ अब अघि जस्तै हो फेरि होइन, सबै राम्रो देखिरहेछ, अब चाहिँ म चाहिँ होइन राम्रै जुनी लिने रहेछ भनेर चाहिँ सबै एउटा भिजनभित्र एउटा दृष्टिभित्र चाहिँ देखिरहेछ, अब राम्रो जुनी लिने हो भनेर सबै एउटा पिक्चरै भनौँ न आइरहेछ। त्यस्तो हुँदै हुँदै फेरि होइन यो संसारमा तपाईँको दाइ भाइ दिदी बहिनी दाजुभाइहरू होइन, तपाईँको जुन चाहिँ जति कमाएको धन सम्पत्तिहरू छ, གཞན་དག་གིས་དབང་བྱས་ནས་སྤྱོད་ཅིང་འདུག་པ་ཤེས་ཏེ་ཁྱོད་ནོར་རྫས་དེ་ལ་སེམས་ཆགས་ནས། अब अरूहरूले त्यो तपाईँको धन सम्पत्तिहरू बाँडबाँड गर्दाखेरि होइन, तपाईँको धन सम्पत्ति आँखा लागेर हुन्छ नि यो गरेर अनि तपाईँको लागि पूजै के पनि गरेको छैन होइन, उहाँले त तपाईँ खानु मात्रै खोजिरहेको छ। यस्तो बेला तपाईँ झन् फेरि यति बेला चाहिँ आफ्नो धन सम्पत्तिपट्टि, आफ्नो पैसा धन जग्गा जमिन हुन्छ नि, अब जेदा के भन्छ, जायदाद भन्छ के भन्छ होइन, सुन चाँदी हिरा मोती होला नि तपाईँको घरमा होइन। अब यस्तोतिर मन लागेर चाहिँ अनि तपाईँको मिनेबाट सेतान चिबी धेरै छम्च्यो। अब यसले गर्दा तपाईँ यो जुन चाहिँ यो लोभ भनौँ न, आफ्नो धन सम्पत्ति होइन, सुन चाँदी हिरा मोती जे जे तपाईँले छोड्नु भएको छ त्यतातिर चाहिँ अब मन लागेर होइन, अरूहरूले लानु खोज्दाखेरि यसले रिस उठेर चाहिँ यसले गर्दा फेरि तपाईँ यो अहिले के भन्छ माथि जानु नसकेर चाहिँ फेरि तल हाम्रो के अरे प्रेत लोकतिर होइन, हिता सुँगेबाट च्यावा जुटु प्रेत लोकतिर फेरि तपाईँले जुनी लिने कर्म गरिरहेको हुन्छ। हो, यसले गर्दाखेरि खाङ यता थेवेन छोरो शुल्जु नोर्जेला छाक्सिम जे जाङ थो थोक्वाङनि मेबेगे छोरालाई फेम मेथोबेगे शुल्जु नोर्जेला छाक्पा सेम्बा पङल लङ्गे चुर्वा यता लेखिरहेको छ नि होइन। अब किन तिम्रो जुन चाहिँ धन सम्पत्ति जग्गा जमिन जे जे छ, सुन चाँदी हिरा मोती अथवा कति पैसा हुन्छ नि, अब ब्याङ्कमा तपाईँको ब्याङ्कमा कति पाउन्ड होला होइन, कति नेपाली रुपिस होला, कति डलर होला, अब योलाई तपाईँले सोचेर होइन, तपाईँले न लानु सक्ने हो, न तपाईँले पाउने हो होइन, न तपाईँको हो, अब गइसक्यो। यसले गर्दा यसलाई चाहिँ त्याग गर्नु होइन, यस्तोतिर मन नलाग्नु होइन, पुरै यसलाई पुरै हृदयभित्र तपाईँले त्याग गर्नु। किन तपाईँले यसलाई होइन, तपाईँले पाउनेवाला पनि छैन, अब यो तपाईँको होइन भनेर छोडिदिनु। अब खोता छु खोता छु भने मनैभित्रबाट हृदयभित्रबाट तपाईँले त्याग गर्नु। छोराङ्गे नल सुच्यो नि दुख्छ सेनामा चाहिँ कसैले कसले लगोस् होइन, खाओस् लगोस् कसले गरोस्, किन तपाईँ यता होइन आफूभित्र यो जुन चाहिँ के भन्छ अब सेर्ना भन्दाखेरि जेलेसी होइन, अथवा के भन्छ अरूले लान्छ भन्ने मनभित्र डर हुन्छ नि होइन। सेर्ना माझे लो थोङ्बर छुची ल म त कुन सुन्नु, मैले त अब होइन गुरु बुद्ध धर्म सङ्घहरूलाई मैले चढाइदिएँ होइन, चढाइसकेँ, अब कसले लगोस् खाओस्, मलाई म त मेरो त मन हृदयभित्र मैले जति धन सम्पत्ति जग्गा जमिन पैसा छ होइन, मेरो सुन चाँदी यता अङ्गुठाहरू होला नि होइन, तपाईँको सुनको आँखामा लाउने के भन्छ, आँखामा त सुनको लाउँदैन होला तपाईँहरूले होइन, कानमा लाउँछ होला होइन, कानमा लाउने सुनको, नाकमा लाउने सुनको होइन हुन्छ नि, अब घाँटीमा लाउने होइन, अब यो गुरुङहरूको हुन्छ नि धेरै ठुलो ठुलो होइन नि, अब योहरू अब जति पनि छोड्यो होइन सबै अब तपाईँले होइन लानु सक्ने होइन, बरु यसलाई चाहिँ मैले हृदयभित्रबाट ल मैले गुरु बुद्ध धर्म सङ्घ होइन लाई चढाइसकेँ, मैले हृदयबाट चढाएँ, अब त्यसपछि कसले लगोस् कसले खाओस्, मलाई लिनेछ मलाई दिनेछ भनेर चाहिँ छोडिदिनु भनेर चाहिँ यता कुन्जो सोलो बुबेको तु चाहिँ जिक्दु चेला छाकमे सेमे के गाला नेपाल होइन पुरै मैले त्याग गरेर चाहिँ यहाँ छोजी छुदो सिम्बोयो छोगा। अब एउटा यो सेकेन्ड यो भयो होइन। अब थर्डमा चाहिँ फेरि तेस्रोमा चाहिँ के हुन्छ भने चाहिँ कसै चाहिँ फेरि अनि अन्तर्भावमा फेरि होइन तपाईँको नाममा अब फलान तपाईँको घर परिवारले लामाहरू बोलाउँछ होइन, अनि पूजाहरू धोमङहरू अब के के पूजाहरू होइन सिठोहरू पढ्नु दिन्छ होइन। अब ङेसोङको जोङवा लासोपा होइन पूजाहरू होइन, मतलब होपाहरू सिठोहरू के के पूजाहरू पढ्छ होला नि होइन। यो पढ्दाखेरि चाहिँ थुन्दु चेवा त्यो माता अब यो पढ्नेहरूले चाहिँ लामाहरूले होइन यो जुन तपाईँले सबै देखिरहेको हुन्छ अरे, तपाईँको त पुरो अरूको होइन सबै उहाँको मनभित्र के सोचिरहेको छ यो पनि तपाईँले सबै देख्न सक्छ अरे। अनि यता अब लामाहरूले होइन गाउँतिर त लामाहरू छ्याङ खाएर हुन्छ नि अलिकति मात्दै हुन्छ नि, अनि पढ्ने पनि होइन ल भनेर आधी पढ्ने आधी छोडिदिने होइन, अनि अब कति चाहिँ पैसा पाउँछ होला भनेर सोचिरह यस्तो छ भने चाहिँ अनि कसै यता लेखिरहेको छ नि पात हेङ त कसै लामाहरू होइन अथवा ngakपाहरू होइन अथवा पूजा राम्रो नगरेर होइन पढ्दाखेरि पनि राम्रो नपढेर अनि फेरि बिचबिचमा सुतेर होइन अथवा अरू सोचिरह मुखले चाहिँ नमाजे जे पढिरहेछ तर मनले चाहिँ होइन अरू अर्कैतिर ल म बेलुका आज बेलुका कहाँ जाउँ होइन, हिजो छ यो मान्छेले के गरिरहेको थियो भनेर सबै मृतकले सबै देखिन्छ अरे छर्लङ्गै। अब यो धामसिक दोम्पा मिचाङमा अब कसै चाहिँ होइन पाप गरेको अब होइन लामा ngakपाहरू हुन्छ नि अब पुरा आफ्नो यो जुन चाहिँ शिलहरू भङ्ग भएको यस्तोहरू मिचाङ वा भाव मेपेको चोपा थिएन छुची ले चाहिँ तपाईँको भित्र अब यो अहिले अन्तर्भावमा भएको कारणले गर्दाखेरि होइन तपाईँको अलिकति अरूको मन पर्ने हेर्न सक्ने, किन तपाईँको त शरीरको मासु हड्डीले बनेको यो शरीर छैन होइन, तपाईँले सबै वा अरूको मन पढ्न सक्छ, देख्न सक्छ अरे। यसले गर्दा तपाईँले सबै छलङ्गै देख्दाखेरि चाहिँ དེ་ལ་ཆོས་མ་དད་པ तपाईँको हृदयभित्रबाट यो अब ngakpa होस्, लामा होस्, जो होस्, उहाँको पट्टि चाहिँ तपाईँलाई मतलब यो श्रद्धा भक्ति हुन्छ नि, के पनि जाग्दैन अरे। अनि लोक्ता चेने, यो त सबै झुटोहरू छ, यो लामा होइन, पूजा गर्ने भन्दा सबै मान्छेहरू त सबै यस्तो झुटोहरू छ भनेर हृदयभित्रबाट འཇིགས་ཤིང་སྐྲག་ནས་ལས་ནག་པོ་ལ་སོགས་པ་དང་ཆོས་སྤྱོད། यो ཆོ་ག་མ་དག་པ अब पूजाहरू पनि होइन राम्रो पर्दैन रहेछ, यो त पुरै पापीहरू छ भनेर तपाईँको मनभित्र अब लामापट्टि, धर्मपट्टि, पूजापट्टि सबै धेरै नै नकारात्मक सोचहरू आउँछ अरे। དེ་ཆོས་ཀྱི་བསམ་པ་ལ་ཀྱེ་མ་དེ་རྣམས་ཀྱིས་བདག་བསླུས་སོ། मलाई त अब योले लुट्यो होइन, मेरो धर्म गर्ने सट्टामा त मेरो होइन अब यता घर परिवारको यता खाना पैसाहरू लिएर त मेरो नाममा त धर्मै गर्दैन रहेछ भनेर ངེས་པར་བསླུས་སོ, मलाई त पुरै लुट्यो है, घर परिवारलाई पनि लुट्यो है भनेर སྙམ་ནས་ཤིན་ཏུ་ཡི་མུག་པ, धेरै नै रिस उठ्छ अरे। ཡིད་མི་དགའ་བ་ཆེན་པོ་དང་ཐང་ན་मिचेबेको तिङदो लोक्ता मादेपा भनेर चाहिँ अनि अब बुद्ध धर्म होइन अथवा यता के भन्छ लामाहरूपट्टि होइन, धर्मपट्टि, बुद्धपट्टि तपाईँको धेरै नै नराम्रो सोचहरू यस्तो आउँदाखेरि चाहिँ यही कारणले गर्दाखेरि དེ་མཚམས་སྦྱོར་ནས་ངེས་པར་ངན་སོང་དུ, फेरि रिस उठेर चाहिँ यसले गर्दा फेरि नर्क लोकतिर तपाईँ फेरि भवान्तर भएर जानु पनि फेरि सकिन्छ अरे होइन, सक्छ अरे। དེས་ན་ཕན་པ་བས་གནོད་པ་ཆེ, यसले गर्दा धेरै नै ठुलो यसले तपाईँलाई फाइदा होइन कि झन् धेरै ठुलो नोक्सान पुऱ्याउँछ। यसले गर्दा ཁྱོད་རང་གི་ཤུལ་གྱི་བཤེས་གཉེན་རྣམས་ཀྱི་ཆོས་སྤྱོད་མ་དག་པ, अब यो चाहे यो ngakpa होस्, चाहे यो लामा होस्, चाहे सानो लामा, ठुलो लामा, बुढो लामा होइन, अब योहरूको मनमा केले गर्दा पूजा गर्न आएको हो, जे होस् उहाँको इन्टेन्सन, उहाँको सोच होइन, तपाईँले यसलाई धेरै यो नगर्नु अरे होइन। ག་རེ་ང་རང་གི་སྣང་བ་མ་དག་པ, यो चाहिँ होइन उहाँहरूले चाहे जस्तो नै परोस् है, मेरो पापले गर्दा मैले यस्तो देखिरहेको छु। རྒྱལ་བའི་གི་གསུང་མ་དག་པ, अब बुद्धको धर्म, बुद्धको यो पेचाहरू अनि जति पनि पुस्तकहरू त यो त मिस्टेक छैन। अनि उहाँले अब होइन यो རང་གིས་བྱས་ཀྱི་སྒྲིབ་མ་སྒྲིབ་མེ་ལོང་ལ་ཕོག་པ་དང་འདྲ་བའི་ད་རང་སྣང་མ་དག་པའི་གི་སྟོབས་ཀྱིས, अब मेरो आफ्नो नकारात्मक अब पापले गर्दाखेरि चाहिँ मैले यस्तो खालको सुनिरहेको छु, यस्तो खालको देखिरहेको छु होइन। यो सबै यो त बुद्ध धर्म त सबै अब शुद्ध हो। དེ་རྣམས་ཀྱི་སྐུ་དགེ་ལ་སྐུ་དགེ་འདུན་དང་གསུང་དམ་ཆོས་དང་ཐུགས་སངས་རྒྱས་ཀྱི་ངོ་བོ་ཡིན་པ, उहाँहरूको पनि अब जुन चाहिँ लामाहरू छ होइन, उहाँहरूको अब जुन चाहिँ होइन, जुन चाहिँ लामाको लुगा लगाइरहेछ अनि पढ्नु धर्म पढिरहेछ होइन, उहाँहरूको चित्त पनि अब होइन धर्मकाय हो, बुद्धत्व जुन चाहिँ बुद्ध धातु हो। ངོ་བོ་ཡིན་པ་སྐྱབས་སུ་མཆིའོ। मैले हृदयभित्रबाट उहाँले पढेको धर्मलाई म होइन हृदयभित्रबाट शरण गमन होइन, उहाँको भित्रको बुद्धलाई म शरण गमन, उहाँको जुन चाहिँ लामाको लुगा लगाएर चाहिँ मैले यसलाई शरण गमन होइन, हृदयभित्रबाट चाहिँ སྙམ་པའི་གི་མོས་པ་དང་དག་སྣང་ཞེ་ཐག་པ་ནས་བྱས་ཤིག་ཁྱོད་རང་གི་ཤུགས་ནས་ཅི་བྱས་པ་རྣམས་ཁྱོད་རང་ལ་ཕན་པ། तपाईँले जति सकारात्मक सोच्नु सक्यो त्यति नै तपाईँलाई नै फाइदा हुन्छ होइन। त्यति बेला अब यो अन्तर्भावमा तपाईँले नकारात्मक सोच्ने समय होइन अब होइन। जति सक्दो तपाईँले संसारमा सकारात्मक दृष्टिकोणले हेर्ने कोसिस गर्ने होइन, हृदयभित्रबाट यो सकारात्मक यो जुन चाहिँ पुण्य कमाउने होइन, जुन चाहिँ यो कोसिस गर्ने, अब पापतिर कहिले पनि मनलाई चाहे संसारमा जे भइरहोस्, जस्तो गरिरहोस् तपाईँको नाममा होइन, तर तपाईँले जति सक्छ सकारात्मक दृष्टिकोणले हेर्ने र अनि होइन राम्रो मनले सोच्ने कोसिस गर्ने अरे। त्यो त गुरु रिम्पोछेले भनिरहेछ, यो नै तपाईँको लागि फाइदा हो अरे। त्यो तर ནང་བྱེད་པ་གལ་ཆེ་བ་མི་བྱེད་པ་ཆེ་ཞེས་ཡང་ཆོས་ངན་སོང་གསུམ་དུ་སྐྱེ་རྒྱུ་ཡིན་ན་ནི་ངན་སོང་གི་སྣང་བ་འཆར་བའི་གི་ཚུལ་དུ་ཤུལ་དུ་ཉེ་དུ་རྣམས་ཀྱི་སྡིག་པ་དང་མ་འདྲེས་པའི་གི་དཀར་པོ་དགེ་བའི་ཆོས་བྱེད་པ། བླ་མ་སློབ་དཔོན་རྣམས་ཀྱིས་ཀྱང་ལུས་ངག་ཡིད་གསུམ་གྱི་དགེ་བའི་གི་ཆོས་རྣམས་དག་པར་བྱེད་པའི་གི་ཐོག་ནས་ཆོས་བྱེད་དེ་ལ་དགའ་སྤྲོ་ཆེན་པོ་བྱེད་པ། अब फेरि त्यसले गर्दाखेरि अब पूजाहरू गर्दाखेरि यता भनिरहेको छु होइन, मृतकको लागि आफ्नो दाइ भाइ दिदी बहिनी छोरा छोरीहरूले होइन उहाँको लागि पूजाहरू राम्रो गरिदियो भने चाहिँ होइन, उहाँले राम्रो सोच राख्यो तपाईँको बारेमा, तपाईँको नाममा पूजाहरू गरिदियो, छेमेहरू बालिदियो, तपाईँहरू नेकोरहरूमा होइन यो तीर्थकहरूमा गयो होइन, अनि यो उहाँको धन सम्पत्तिहरू तपाईँले आफूले हैन खाने अथवा आफूले युज गर्ने सोच्न सोच यसको उहाँको नाममा गुम्बा बनाउने, उहाँको नाममा छेटन बनाउने, उहाँको नाममा पेचाहरू छाप्ने हैन, उहाँको नाममा हुन्छ नि अब धर्महरू यो गर्ने अथवा लामाहरूलाई खाना दिने हैन। अब यस्तो प्रकारले गरे भने चाहिँ अनि उहाँले चाहिँ पुरै हुन्छ नि भित्रबाटै यो जुन चाहिँ अब खुसी भएर चाहिँ हैन यो झन् यो जुन चाहिँ यो कारणले गर्दाखेरि भित्रको जति पनि पुण्यहरू छ सबै उहाँले पाएर चाहिँ अनि उहाँ फेरि यता राम्रो लोकमा हैन जन्म लिने अथवा त्यति बेला आफ्नो गुरुलाई याद गर्ने, धर्मलाई झन् श्रद्धा जागेर त्यति बेला पनि फेरि कसै चाहिँ हैन यो बुद्धत्वको जुन चाहिँ अहिले बुद्धको दर्शन हुने अथवा चित्तको स्वभाव दर्शन हुने पनि यो हुन्छ अरे। अब त्यति बेला फेरि कसै गुरुहरूले हैन राम्रो लामाहरूले पूजा राम्रो गरेर उहाँको बोधिचित्त करुणा हैन ngakपाहरूले उहाँको नाममा भित्रबाट बोधिचित्त जगाएर हैन उहाँको नाममा पूजाहरू गर्दाखेरि फेरि उहाँलाई धेरै नै भित्रबाट मन शान्त सुख खुसी पाएर चाहिँ अनि यता ङेसुङ सुन्दो तुङजु अब कसैले हैन आँखाको अगाडि अब यता नरक लोक हैन, नरक लोक, प्रेत लोक हैन, यो जुन चाहिँ पशु लोकको जुनी लिने हो भनेर देख्दै देख्दै पनि फेरि उहाँको नाममा तपाईँले पूजा गर्यो, धर्म गर्यो, यो गर्दाखेरि चाहिँ यही पुण्यले गर्दाखेरि चाहिँ फेरि यो बाटो बन्द भएर चाहिँ अनि यो द्वार बन्द भएर चाहिँ अनि माथि फेरि हैन मानवको जीवन राम्रो फेरि मानव जीवन लिने हैन फेरि यस्तो अवसर पनि पाउँछ अरे। छोरा माता बेगे नवा मेपा था छोरा माता बेगे नवा मेपर थाक्न मुगु छोमे तो छेपर सिन्धु खालसे। यति बेला चाहिँ अब यो आफूले जति सक्दो सकारात्मक राम्रो हैन सोच्नेतिर लाग्नुपर्छ, चाहे जस्तो देखोस्, किन त्यति बेला तपाईँले हैन यो संसारको मान्छेहरूको मन देख्ने तपाईँलाई शक्ति छ हैन, तर जस्तो होस् मान्छेले तपाईँको लागि बारेमा जति जस्तो नराम्रो सोचोस्, तपाईँको नाममा जे गरोस्, तर कहिले पनि आफूले चाहिँ यसलाई रिस उठेर नराम्रो नसोच्ने, बरु भित्रबाट उहाँपट्टि करुणा, मैत्री भाव, श्रद्धाहरू जगाउने भनेर लेखिरहेको छ गुरु रिम्पोछेले। ल यसलाई पढ्नु त।
हे कुलपुत्रबाट सुरु गर्दा हुन्छ रिम्पोछेला? कुलपुत्र 146 बाट। हे कुलपुत्र, त्यसरी विचलित नभई हेर्नु, चिनेको मात्रले चार काया परिपूर्ण भई बुद्धत्व प्राप्त हुने निश्चित छ। विचलित नहुनु, बुद्ध र प्राणी दुईको सीमा यहाँबाट छुटिन्छ। अहिले महत्त्वपूर्ण यस समयमा आलाटाला गरी सर्वदा दुःखको दलदलबाट निस्किने समय हुँदैन। एक क्षण भेदा भिन्न, एकै क्षण सम्बुद्ध, एक क्षणले भेद छुटाइदिने र एक क्षणले अभिसम्बुद्ध प्राप्त हुन्छ भन्ने समय अहिलेको हो। तिमी हिजोसम्म आलाटाला गर्दा त्यतिको अन्तराभव उदय भए पनि पहिचान नहुँदा यतिको डर त्रास झेल्नु परेको हो। अझै आलाटाला गरे करुणाको डोरी छिनेर कहिल्यै मुक्त नहुने स्थानमा पतन हुनेछ। तसर्थ गम्भीर भई लाग्नु भनी अवस्था चिनाउँदा अघि माथि परिचय नभए पनि यहाँ पहिचान भई मुक्ति प्राप्त हुनेछ। त्यसरी भावना गर्न नजान्ने कालो मान्छे अज्ञानी भए यसरी बताउनु, हे कुलपुत्र, त्यसरी भावना गर्न नजान्ने भए बुद्ध, धर्म, सङ्घ र करुणामयहरूको स्मरण गरी प्रार्थना गर्नु। डर त्रासको आभास सबै करुणामय वा तिम्रो आफ्नै इष्टदेवमा भावना गर्नु। मानव लोकमा जति अभिषेक लिँदा र राखेको गोप्य नाम के हो, गुरुको स्मरण गर्दै यमराजलाई बताइदिनु। भिरबाट खसे पनि अहित नहुने हुँदा डर त्रास त्यागिदिनु भनी बताउँदै चिनाउँदा माथि मुक्त नभए पनि यहाँ मुक्त हुनेछ। अझै पनि नचिन्न र मुक्त नहुन सम्भव हुँदा दत्तचित्त भई लाग्न आवश्यक भएकोले पुनः मृतकको नामबाट बोलाउँदै यसरी बताउनु, हे कुलपुत्र, अहिले क्षणिक आभासले सुख दुःखको भयानक स्थानमा प्रक्षेपण गर्नेछ। उदाहरणार्थ प्रक्षेपण शस्त्र जस्तै भएकोले अहिले रिस रागका विचार पटक्कै नगरून्। तिमी स्वर्गमा जन्मने भए स्वर्गको आभास उदय हुँदा पछिका आफन्तहरूले मृतकको लागि उनको नाम गरेर धेरै प्राणी मारेर पूजा अर्पण गर्दा त्यसले तिमीलाई नराम्रो विचार आउँदा तीव्र रिस उठ्नेछ। त्यसले सन्देह गर्दा नर्कमा जन्मिनेछ।
तसर्थ पछिका आफन्तहरूले जे काम गरिरहेका भए पनि तिमीले रिस नगरी मैत्री भावना गर्नु। फेरि तिमीले अघि आफूले पछि छोडेको धन द्रव्यमा काम आसक्ति गर्ने वा तिम्रो धन द्रव्यमा अरूले अधिकार गरी उपभोग गरिरहेको देख्दा तिमी उक्त धन द्रव्यमा काम राग गरी पछिका मान्छेहरूसँग रिस उठ्नेछ। त्यसले सन्धि गर्दा सुगति प्राप्त हुने व्यक्ति भए तापनि नरक वा प्रेतमा अवश्य जन्मिनेछ। त्यसो हुँदा तिम्रो पछिको धन द्रव्यप्रति कामराग प्रकट भए पनि तिमीलाई चलाउने अधिकार नभई काम पनि लाग्दैन। त्यसैले शेष पछिको धन द्रव्यप्रतिको काम आसक्ति त्यागिदिनु, फुत्त फ्याँकिदिनु, दान दिने निश्चित गर्नु। तिम्रो सम्पत्तिलाई जसले उपभोग गरे पनि लोभ नगरी मनैदेखि त्यागिदिनु। गुरु र त्रिरत्न तिनमा चढाउँछु भन्ने एकाग्र चित्त गरी आराग र अनासक्तिको भावनामा स्थिर हुने गर्नु। पुनः तिम्रो लागि मरण कर्मकाण्डमा कङ्कनी पढ्ने र दुर्गति शोधन गर्ने आदि तिम्रो निमित्त पूजा गरे पनि त्यो अशुद्ध पढ्ने, पर्दा निदाउने र आलाटाला आदि गर्ने समय सद्वचन भङ्ग, शील अशुद्ध, बेहोसी चार्यहरू त्यो तिम्रो अल्पकालिक कर्मको सूक्ष्म अभिज्ञाले देखिन्छ। त्यसप्रति तिमीलाई अश्रद्धा र मिथ्या दृष्टि प्रकट हुने, डर त्रासको भावबाट कालो कर्म साच्ने आदि र धर्मचर्याको पूजा विधि अशुद्ध गरेको पनि बुझेर आउनेछ। त्यसबेला तिम्रो विचारमा हाय यिनीहरूले मलाई झुक्क्याए, अवश्य झुक्क्याए भनी खिन्न र अत्यन्त बेखुसी भई शुद्ध आभास र विनम्र आस्था प्रकट हुनुको सट्टा मिथ्या दृष्टि र अश्रद्धा प्रकट हुँदा त्यसले सन्धि गर्दा अवश्य दुर्गतिमा पतन हुनेछ। त्यसबाट हितभन्दा अहित बढी गर्ने हुँदा तिम्रो पछिका आफन्तहरूले अशुद्ध धर्मचर्या जे जस्तो गरिरहेको भए तापनि त्यता ध्यान नदिनु। यो त म आफ्नै आभास अशुद्ध भएको हो, जिन बुद्धको बाणीमा अशुद्ध कहाँ हुन सक्छ र? आफ्नो अनुहारको बिम्ब ऐनामा परेको जस्तै हो। मेरा आफ्नै आभास अशुद्धताको बल प्रभावले यस्ता भएका हुन्। त्यस्ता नभई यिनीहरू त कायासँग बाणी सद्धर्म र चित्त बुद्धको स्वभाव भएको हुँदा शरणमा जान्छु भनी आस्था र शुद्ध भास अन्तरात्मादेखि प्रकट गर्नु। त्यसले तिम्रो पछिकाहरूबाट जे कर्म गरेको त्यो तिम्रो हितमा हुने निश्चित छ। तसर्थ त्यसरी शुद्ध भास गर्न आवश्यक भएको हुँदा नभुली गर्नु। यसरी नै तिमी तीन दुर्गतिमा जन्मने भए दुर्गतिको आभास आउँदा पछिका आफन्तहरूले पाप नमिसिएको सेतो कुशल धर्मचर्या गरेको र गुरु आचार्यहरूले पनि काया वाक र चित्त तिनले विशुद्ध कुशल धर्म गरेको देख्दा तिमीले त्यसप्रति हर्ष प्रकट गरेको मात्रले सन्धि गर्दा तीन दुर्गतिमा पतन नभई अवश्य नै सुगतिमा फर्केर हित गर्नेछ। तिमीले अशुद्ध आशय नगरी अप्रमेय सद्भावना गर्दा अति आवश्यक हुँदा सचेत भई लाग्नु। हे कुलपुत्र, संक्षेपमा अन्तर्भवको मन आश्रय रहित भएको हुनाले हलुङ्गो र चञ्चल।
ठिकै छ, यति होइन? अघि यति राखेको थिएँ मैले।
हजुर।
ल, ठिकै छ। कहाँ पुग्यो? हामी पेज अहिले कहाँसम्म पढिरहेको थियौँ?
अहिले 153 मा।
153 भन्दाखेरि ओके, ओके, यता होइन?
हजुर।
ओके, राम्रो पढ्यो, राम्रो पढ्यो। ल, ठिकै छ। अब यता चे रिगजी बो दोर्ना दादा छे बार्दो यो रिगबाला दे मे बे yang ying yo wa de la ge mi ge we ge no wa kang shar wa de do je wa yin ba mi ge we ge le kang yin ba yin ba ma zam ba che rang ge jur ye na de ba je je me jur me na yang tak be। अब यता के लेखिरहेछ भन्दाखेरि चाहिँ དང་མོས་གུས་ཀྱི ཡི་དམ་གྱི་ལྷ་དང་ཐུགས་རྗེ་ཆེན་པོ་ལ་གསོལ་བ་འདེབས་ཤིང། འདུན་པ་དྲག་པོས་སྨོན་ལམ་འདི་བཏབ། अब यता जस्तो कि मृतकलाई बोलाएर उहाँको नाम छ भने उहाँको नाम बोलाएर चेरिक भो होइन, अब निमा दावा टासी माया देवी जे जे छ उहाँको नाम होइन, धोर्न तथा छ्यो भारतो यो रिक्पाला तेमे पेके। अब अन्तर्भावको जुन चाहिँ हामीले होइन अब चित्त आत्मा जे भन्नुहोस्, जुन चाहिँ को शरीर छैन, जुन चाहिँ शरीर भन्दाखेरि अहिले हाम्रो जुन चाहिँ मासु हड्डीले बनेको चाहिँ शरीर छैन, यो नहुँदाखेरि उहाँहरूको चाहिँ यो सपनाभित्रको शरीर जस्तै हो होइन। यो शरीर रिक्पाला तेन मेपे होइन, याङ यो वातेला याङ यो वाते गे मेगी ठाउँमा खाङ स्यावते। किन भन्दाखेरि अब मैले पहिला पनि एकचोटि भनिसकेँ, जस्तो कि हामी सपना देख्दाखेरि हामी अमेरिका सोच्यौँ, अमेरिका पुग्यौँ, यही क्षणमा। हामीले अस्ट्रेलिया सोच्यौँ, अस्ट्रेलिया पुग्यौँ होइन। हामी लन्डन सोच्यौँ, लन्डनमा पुगिहाल्यो। बौद्ध सोच्यौँ, बौद्धमा पुगिहाल्यो। यति स्पिडमा हुन्छ। अब अहिले यो मासु हड्डीले बनाएको होइन, चार जुन चाहिँ हामीले पञ्चतत्त्वले बनाएको जुन चाहिँ शरीर हुँदाखेरि त मैले दिमागले सोचेँ भए पनि म त पुग्नु त सक्दिनँ, मेरो दिमाग त मन त पुग्यो तर शरीर त पुग्नु सकेन नि होइन। यसले गर्दाखेरि यो अन्तर्भावको बेला चाहिँ यति बेला यो पाप अथवा पुण्य यो दुइटैको यति ठुलो शक्ति हुन्छ। शक्ति मतलब कि यो यति ठुलो, तपाईँले पाप सोच्ने बित्तिकै यही क्षणमा तपाईँको पापको जुन चाहिँ एउटा संसारभित्र तपाईँ पसेर तपाईँले दुःखै दुःख। अब अहिले हामीले एक्जाम्पलको लागि मैले तपाईँलाई होइन, तपाईँले एकजना मन नपर्ने मान्छेलाई तपाईँले अब अहिले याद गर्नु त मैले भनिहालेँ एक्जाम्पल, तपाईँले याद गर्यो, यो तपाईँले मन नपर्ने मान्छेलाई याद गर्यो होइन। अब बिस्तारै बिस्तारै मैले तपाईँलाई भन्यो, तपाईँले होइन मतलब उहाँले के के आजसम्म तपाईँलाई नराम्रो गर्यो, व्यवहार नराम्रो के गर्नुभयो भनेर सोच्नु भन्दाखेरि तपाईँले यसको बारेमा सोच्दै सोच्दै जाँदाखेरि त होइन बिस्तारै बिस्तारै अलिकति अप्ठ्यारो हुँदै जान्छ नि होइन, मनभित्र अप्ठ्यारो हुँदै जान्छ, तर यति धेरै दुःख त हुँदैन नि होइन। तर अब सपनाभित्र के हुन्छ भने मैले यो मान्छेको नाम यो मान्छेले याद गर्नु त भन्ने बित्तिकै यो मान्छे तपाईँको सामने आइसकेको हुन्छ। अब सबै रियल हुन्छ नि सपनाभित्र त पुरा यो जुन चाहिँ तपाईँले जे सोचे यो रियलमा भइराखेको तपाईँलाई महसुस हुन्छ। हो यस्तै प्रकारले अन्तर्भावमा तपाईँको जति सोच छ, चाहे यो पाप होस् अथवा यो राम्रो सकारात्मक सोच होस्, नकारात्मक होस्, पाप होस्, पुण्य होस्, यसले नै धेरै नै ठुलो असर पर्छ अरे। त गेम मेकी के नौ खाङ स्यावा त्यो तोप छेवा, तोप छेवा भनेको धेरै नै होइन शक्तिशाली छ भनेको होइन। किनभने यही क्षणमा तपाईँले पाप दुःख एकजना मान्छे नराम्रोको मान्छेको सोची तपाईँ यही क्षणमा यही भित्र पुगेर चाहिँ यही दुःख तपाईँले पाउनु सुरु गर्छ। अनि यति बेला तपाईँले राम्रो एउटा सोच्यो भने तपाईँले अब मतलब म तपाईँलाई एउटा उदाहरण दिन्छु। सपनाभित्र मैले भने तपाईँलाई होइन अमिताभको सुखावती भन्ने एउटा एक्जाम्पल है। अमिताभ भन्नु बित्तिकै ओ तपाईँको अगाडि छल्लङ्गै अमिताभ होइन, अनि अमिताभको सुखावती भन्दाखेरि पुरा कमलको फुलमा होइन बोधिसत्वहरूले भरिराखेको। तपाईँ मतलब सपनाभित्र डाइरेक्टली अमिताभ तपाईँले हेर्नु सपनाभित्र तपाईँहरू अब कसै अलिक साधना गर्नेहरूको एक्सपिरियन्स हुन्छ अनि सपनाभित्र तपाईँले गुरुलाई याद गर्नु बित्तिकै गुरु तपाईँको सामने आइसकेको हुन्छ। तपाईँले चेन्द्रेजिक भन्नु सोच्नु मात्रै त चेन्द्रेजिक तपाईँको अगाडि प्रकट भइसकेको हुन्छ, यति स्पिडमा हुन्छ। यसले गर्दाखेरि अन्तर्भावमा तपाईँले मतलब होइन मतलब अलिकति मात्रै एक सेकेन्ड मात्रै तपाईँले इष्टदेवको होइन अमिताभ अवलोकितेश्वर मञ्जुश्री जो होस् सोच्नु मात्रै पर्छ, यही क्षणमा तपाईँ उहाँको सुखावतीमा पुगिन्छ। अब यो एक सेकेन्ड यो आउनु पो गाह्रो छ होइन हाम्रो, किनभने पाप धेरै भएको कारणले गर्दाखेरि। यसले गर्दाखेरि हामी जिउँदै हुँदाखेरि होइन एउटा इष्टदेवको मन्त्र जाप्नुपर्छ भन्ने कारण यो जति सक्दो हुन्छ नि, मतलब पुरै हामी अटोमेटिकली हुन्छ नि यो इष्टदेवको नाम अथवा आउने प्रकारले गर्नु सक्नुपर्ने हुन्छ, ताकि अहिले तपाईँको जति पनि यो हाम्रो दिमागले जुन चाहिँ सोच जति पनि सचेत स्मृति छ अनि यो मर्दाखेरि चाहिँ अन्तर्भावमा चाहिँ फेरि यो धर्मपट्टिको जुन चाहिँ हुन्छ यो यति कमजोर हुन्छ हामी हुन्छ नि। यसले गर्दा त्यति बेला चाहिँ अब पाप धर्म होइन दुईटाले यति धेरै तपाईँको सोचले छेवा हिम्बे मिगे बेगे ले खायाङ मिसा, यसले गर्दा कसरी भए पनि पाप होइन चाहिँ मनमा नसोच्ने अरे, नकारात्मक मनमा नसोच्ने अरे। मिगे बेगे ले खायाङ मसाम्बर छोरङ्गी गेजुर यो न त्यही भएर तपाईँले आजसम्म अलिकति गरेको पुण्यहरू छ भने त्यसको बारेमा याद गर्ने होइन, अलिकति तपाईँले के राम्रो अनि जति सक्दो सकारात्मक अन्तर्भावको बेला जति सक्दो राम्रो, किन राम्रोले तपाईँको राम्रो ठाउँमा यही क्षणमा तपाईँलाई महसुस हुन्छ र अनि तपाईँलाई सजिलो हुन्छ यताबाट माथि जानु। अब तपाईँले पुण्य पनि छैन होइन, याद गर्नलाई पुण्यहरू के पनि छैन भने चाहिँ ल ठिकै छ, अब हिदम त ला थुक्जे छिम्बोलो सो अब तपाईँले अब होइन फलाना इष्टदेवलाई अथवा अवलोकितेश्वरलाई होइन, अब किन अवलोकितेश्वरलाई भन्छ, अब यो चेन्रेजी अवलोकितेश्वरलाई त अब हिमालय भेदमा चाहे टिबेट लद्दाख नेपालतिर अब सबैले ओम मणि पेमे हुँ नसुनेको त मान्छे नै छैन नि अहिले त संसारमा है होइन। यसले गर्दाखेरि यो अवलोकितेश्वरलाई एटलिस्ट कमन भएको कारणले गर्दाखेरि अब प्रार्थना गर्नु। त्यो ठाकपो मलम थियो त अब छेमा गेवे ठो दान डाल्ने जिपुर छाङ राङ तोङबे सुङे छर दुधर सन्जे नम्जे थुक्जे सु छुङला ङाङ ट फार्दुन जेक बा मे जुङ सो भनेर अब यताले ङे वाङकी दुङ्गा न्योङ जान इदम लाई दुङ्गा सेल्भर सो छुनी राङ ट डुक्तोङ भन्दाखेरि अब जति पनि अब म यता अन्तर्भावमा होइन म एक्लो गइरहेको छु होइन, न मेरो साथी बुबा आमा दाजु भाइ दिदी बहिनी मेरो छोरा छोरी को पनि आउनेवाला छैन, आफू मात्रै अब बाटोमा होइन। तपाईँको धन सम्पत्ति नाम काम को पनि अब तपाईँसँग आउँदैन, तपाईँ मात्रै गइरहेको छु, म मात्रै गइरहेको छु होइन। अब हुनु त राङ्न तोङबा यो सबै शून्य हुँदै हुँदै यो सबै भ्रममा हुँदै हुँदै पनि होइन सुन्ने छ मलाई यो सबै जो सपना जस्तै गरेर सबै देखिरहेको छु मैले होइन। यो सबै मेरो आफ्नो शरीर यो संसार अन्तर्भावको संसारलाई मैले सत्य नै हो भनेर सोचिरहेको छु। सान्जे नामजी थुक्जे मलाई बुद्ध बोधिसत्व गुरुहरूको कृपाले गर्दाखेरि ङाङटा फार्दो जिपा मिजुङ सु मलाई चाहिँ अब न अब चाहिँ म डर यसलाई जुन म अहिलेसम्म म तर्सिरहेको थियो डराइरहेको थियो होइन। एउटा हुन्छ नि अब जस्तो तपाईँलाई एकजना तपाईँलाई होइन एउटा फलाना जङ्गलभित्र फ्याँकिदियो अरे होइन, तपाईँ जङ्गलभित्र न कहाँ जानुपर्छ कहाँ बाटो को हो कहाँ थाहा नहुँदा तपाईँलाई त डर हुन्छ नि, तपाईँ त बाँच्नु कोसिस गर्छ भाग्नु कोसिस गर्छ होइन, कहाँ जाने हो। अब तपाईँ 3 दिन हिँडिसक्यो 10 दिन पुगिसक्यो हिँडेको हिँडेको छ जङ्गलबाट कहाँ पनि बाटै निस्किने बाटो नै छैन भने तपाईँलाई कति तर्सिन्छ होला, तपाईँ कति डर लाग्छ होला। एक्ज्याक्टली होइन यस्तै प्रकारले अन्तर्भावमा अब म त होइन यति धेरै दिन अब होइन गइरहेको छु भागेँ, मलाई यति डर लागिरहेको छ होइन, तर्सिरहेको छु मिजिकपा। अब मलाई चाहिँ यता गुरु होइन बोधिसत्वको आशीर्वाद तपाईँहरूको कृपाले गर्दाखेरि मलाई न अब म होइन नडराओस् म होइन। लेङ्गे वाङ्गे दिग्दु ढुङ्गा म मेरो आफ्नो पापले गर्दाखेरि मैले यस्तो संसार अन्तर्भावमा म आफू आफूमा दुःख पाइरहेको छु होइन, सबै मेरो आफ्नो पापले गर्दा हो, कसलाई पनि यसको यो छैन होइन, कसले गर्दा पनि होइन। हिदम लाए दुङ्गल सेवा छु। अब मेरो भित्रको यो धर्म धातु भनौँ कि होइन सत्य भनौँ कि चित्तको स्वभाव अब इष्टदेवको रूपमा आएर चाहिँ मेरो दुःखबाट मलाई मुक्त गरिदिनु छु नि राङटा डुक्तोङ। अब जति पनि यो अघि जुन चाहिँ आइरहेको थियो नि यो के भन्छ भाव अन्तर्भाव धर्मता अन्तर्भावको बेला, अब यो भाव अन्तर्भाव पनि त्यही हो, पुरा गटङ गुडुङ साउन्ड सुन्छ अरे होइन, पुरै यो हुन्छ नि हरर मुभीमा साउन्ड हुन्छ नि यो जुन चाहिँ यता चाहिँ डुक्तोङ भन्ने चाहिँ के भन्छ हजारवटा हुन्छ नि यो हामी यो जुन चाहिँ अब यता चाहिँ डुक भनेर चाहिँ हुन त ड्रागन भनेको होइन, अनि अब यो भनेको चट्याङ हुन्छ नि, अब चट्याङहरू हान्छ नि, अब हामीले गरुङ गुरुङ भन्दाखेरि एउटा चट्याङ होइन, अब यस्तो खालको हजारवटा चट्याङ सँगै आउँदाखेरि तपाईँले सोच्नु होला कति कति हामीले एउटा चट्याङ हान्दा त हामी कति तर्सिन्छ होइन, अब हजारवटा चट्याङ सँगै हान्दाखेरि यस्तो खालको साउन्डहरू हुनु त यो साउन्डहरू सबै राम्रो सोच्यो भने त सबै मेरै भित्रको धर्म धातुको एउटा के भन्छ यो आवाज हो, यो अरू के पनि बाहिरबाट आएको होइन होइन, यो मैले थाहा नपाएको रहेछ। थाम्जे हिडु डारो जोरबा सो। अब यो जति पनि यस्तो खालको तर्साउने साउन्डहरू आइरहेछ यो सबै यो जुन चाहिँ ओम मा नि पे मे हुँ भनेर यो छवटा अक्षरमा चाहिँ मैले सुन्नु सकोस् है, होइन? यो म तर्सेर होइन कि मैले ओम मानि पेमे हुँ भनेर अवलोकितेश्वरको मन्त्रको आवाज मैले सुन्नु पाओस्। च्यामे ले जिन जेसो रङ थुक्जे छिम्बो दाला। अब यस्तो म अहिले यति जुन चाहिँ कमजोर भइरहेको छु, यति मलाई अब मेरो को पनि यता होइन छैन, त्यति बेला चाहिँ अब अवलोकितेश्वरलाई चाहिँ मलाई कृपा गरेर होइन तपाईँको शरणमा मलाई लिइदिनु। भाग्छ ले चाहिँ दुङ्गा न्योङ दुतेर होइन होसल देवे तिङजिङ छावसो। अब मैले यति बेला सबै जुन चाहिँ मेरो आफ्नो भित्रको संस्कार भनौँ कि होइन, पापले गर्दाखेरि यी दुःखहरू मैले यस दुःखको संसार अन्तर्भाव देखिरहेको छु, भाव अन्तर्भाव होइन, यो सबै होसल भन्ने चाहिँ अब यो भनेको शुद्धता होइन, अथवा जुन चाहिँ यो प्रकाशको यस्तो चाहिँ मैले अब दर्शन पाओस् है। त्यही के मलम ठाको यति बेला यस्तो खालको प्रार्थना गर्नुहरू लम्ना ठेङ्गे मिलुबा थो थाहा छेपेकी सिन्तो खाल्छु। अब यति बेला चाहिँ मलाई चाहिँ अब अवलोकितेश्वरले चाहिँ मलाई चाहिँ अब बाटो देखाउँछ है भनेर चाहिँ हृदयभित्रमा चाहिँ विश्वास र श्रद्धा राख्नु अरे होइन, डाउट नगर्नु अरे। ठेम्पा नि नि ङोसिन त्यो चौध त्यति बेला चाहिँ अनि अवलोकितेश्वरको स्वयं तपाईँले दर्शन पाएर चाहिँ अनि अवलोकितेश्वरले तपाईँ यो भाव अन्तर्भाव र तपाईँलाई होइन अनि बाटो जुन चाहिँ के भन्छ यो जुन चाहिँ अब उहाँको अवलोकितेश्वरको अब यो के भन्छ सुखावती भनेको पोताला भन्छ होइन। पोताला भन्ने चाहिँ फेरि यो ल्हासाको पोताला होइन कि यो पोताला चाहिँ उहाँको यो नाममा बनाएको हुन्छ। पोताला भन्ने चाहिँ अनि अवलोकितेश्वरको यो के भन्छ अब उहाँको सुखावती हो होइन। अनि योमा चाहिँ अनि तपाईँ जानु सकिन्छ अरे। ल, यसलाई नेपालीमा पढ्नु।
हे कुलपुत्र, संक्षेपमा अहिले तिम्रो अन्तर्भावको मन आश्रय रहित भएको हुनाले हलुङ्गो र चञ्चल छन्। त्यसमा कुशल अकुशलको आभास जुन उदाएको छ त्यही बढी बलवान हुने हुँदा अकुशलको कर्म केही पनि मनमा नसम्झिनु। तिम्रो आफ्नै निजी पुण्य कमाएको भए स्मरण गर्नु, पुण्य जोडेको नभए पनि सदाभास र आस्था गर्नु, इष्टदेव र करुणामयमा प्रार्थना गर्नु, दत्तचित्तले प्रणिधानको प्रार्थना यो पनि वाचन गर्नु। हाय प्रिय मित्रदेखि वियोग भई एक्लै भ्रान्ति र स्वभाव शून्यको प्रतिबिम्बमा उदाएको यस बुद्धहरूले करुणाको शक्ति निष्कासन गर्दा डर, त्रास र अन्तराभवको भय नहोस्। दुष्कर्मवश दुःख भोग गर्नुपर्दा इष्टदेवले दुःखहरू निवारण गर्नुहोस्। धर्मताको स्वनाद हजार गरुड झैँ गर्जिँदा सारा षड्क्षरको शब्दमा सुन्न पाओस्। अशरण्य भई कर्मको पछि लाग्नु पर्दा यस समयमा महाकरुणामयले मलाई शरण दिनुहोस्। वासना कर्मको दुःख भोग्नु पर्ने यस समयमा सुख प्रभासहरूको समाधि उदय होस्। यसरी दत्तचित्त भई प्रणिधान गर्नुहोस्। उहाँहरूले मार्गको अगुवाई गर्ने निश्चित छ र निश्चल निश्चित भएकोले त्यो पाठ गर्न अत्यन्त आवश्यक छ भनी वाचन गर्दा स्मरण शक्ति लाभ भई प्रभास्वर पहिचान भई मुक्ति प्राप्त हुनेछ। त्यसरी धेरै पटक चिनाए पनि दुष्कर्म अधिक बलवान भएकोले पहिचान्न कठिन हुँदा अझ धेरै पटक दोहोर्याउँदा लाभान्वित हुनेछ। तसर्थ फेरि मृतकको नामबाट बोलाउँदै यसरी बताउनु पर्छ।
ल हुन्छ। अब यता चे रिक्चिम्बो खोङ्गे ते नामला टेम्पे मसिना दुदेने चे ngaमा ལུས་དེ་འོད་གསལ་དུ་འགྲོ་བའི་ཕྱི་མའི་ལུས་དེ་ཇེ་གསལ་དུ་འགྲོ་བ་དེ་ལ་ཁྱོད་དང་ང་དེ་ལྟ་བུ་གི་སྡུག་བསྔལ་བ་ད་ལུས་ཅི་འདྲ་ཞིག་བྱུང་བ་ཚོལ་སྙམ་ནས་གང་བྱུང་དུ་ཆེ་ཆོག་भनेर भनिरहेछ। अब के भनिरहेछ भन्दाखेरि चाहिँ अब तपाईँ भव अन्तर्भावको काकतल अन्तिमतिर पुगिरहेछ होइन। अब कहाँतिर पुगिरहेछ भन्दाखेरि अब तपाईँले जुनी लिनु पर्नेतिर पुगिरहेछ। अब तपाईँले पहिला जुनीको जुन चाहिँ तपाईँको शरीर जुन चाहिँ छ, पहिला जुनीको शरीर भनेको त अब पहिला जुनीको मासु हड्डीले बनेको त शरीर त अब आगो बालिसक्यो होइन, पानीमा अथवा गइसक्यो। तर अन्तर्भावमा जुन चाहिँ तपाईँले एउटा म केटा, म केटी, म फलाना भनेर जुन चाहिँ छ, अब हो यो शरीर चाहिँ अन्तर्भावको, अब तपाईँ पहिला जुनीको जुन चाहिँ शरीर तपाईँले बोकिरहेछ, यो बिस्तारै बिस्तारै अब अलिकति धमिलो हुन्छ नि, अलिकति हराउँदै गइरहेछ। अब तपाईँले छिमाइ लुते चेसल दो, अब तपाईँले पाउने होइन, अब तपाईँले अब अघिसम्म के भइरहेको थियो, तपाईँले जहाँ जुनी लिने छ, तपाईँले छ लोकमा जहाँ जुनी लिनुपर्ने छ, यसको एउटा भिजन देखिरहेको थियो नि होइन, एउटा मुभी जस्तै, एउटा तस्बिर जस्तै, एउटा हुन्छ नि दृश्य देखिरहेको थियो। अब यस्तो होइन, अब चाहिँ तपाईँको स्वयं आफ्नो शरीर जुन चाहिँ छ, अब त्यतातिर बिस्तार तपाईँ अब यता होइन, मैले अघि भने त अब नरक लोकमा जाने हो भने तपाईँ नरक लोककै अब यो जुन चाहिँ भावनाहरू अथवा तपाईँ प्रेत लोकको हो भने प्रेत लोककै यो शरीरतिर अब पहिलाको शरीर बिस्तारै छोड्दै छोड्दै अब जहाँ तपाईँले जुनी लिनु भन्ने छ, तपाईँ अब मैले अघि भने अब साँप, सुँगुर होइन, माछा, चरा जे छ भने अब यसको शरीरतिर बिस्तारै तपाईँ त्यतातिर अब यो गइरहेको हुन्छ। यसले गर्दाखेरि अब म त ल अब चाहिँ जन्म लिने गइरहेछ भनेर झन् तपाईँ त डर लागेर अब तपाईँ नरक लोकतिर, प्रेत लोकतिर होइन, यो पशु पक्षी लोकतिर जन्म लिने हो भनेर झन् तपाईँले त ल म त अब म त खतम भयो, ल त म सक्यो भनेर चाहिँ झन् तपाईँ त तर्सेर डराएर तपाईँ अब फेरि म त अब आफ्नो शरीर होइन जुनै शरीर पायो भए पनि झनै कस्तो खालको मान्छेको शरीर पायो भने म त अब जान्छु होइन भनेर चाहिँ तपाईँले फेरि मान्छेहरूको शरीर खोज्न जान्छ अरे। लङलिङ दो छिम्पा होइन, अब मेरो आफ्नो शरीर त छैन होइन, अब भर्खर भर्खर हुन्छ नि, भर्खर भर्खर मरेको शरीरहरू हुन्छ नि, सानो सानो उमेरको शरीरहरू अब हस्पिटलतिर कहाँ कहाँतिर हुन्छ नि होइन, बाटोतिर मान्छे मरेको हुन्छ नि होइन, अब यस्तो त्यो शरीर खोज्नु जान्छ अरे। अब म चाहिँ नरक लोकमा चाहिँ नजाने, पशु पक्षी त झन् नजाने होइन, प्रेत लोकमा त म नजाने, अब एटलिस्ट म मान्छेको एउटा जुनी त लिन्छु, चाहे यो बुढो होस् होइन, केटा होस् केटी होस् जस्तो होस्, अब भनेर चाहिँ तपाईँले एउटा अब यो के भन्छ लास भनौँ होइन खोज्नु जान्छ अरे। लाङलिङ त डोवा, मेरो आफ्नो लास त छैन, यो त जलाइसक्यो होइन, काटिसक्यो, फेरिसक्यो। डोवा रिक्टुकी हो। अब त्यति बेला चाहिँ के हुन्छ भनेर चाहिँ यो तपाईँले यो भित्र जानु सक्दैन तपाईँले होइन, चाहे जति सानो उमेरको लास होस्, यो भित्र तपाईँ गएर तपाईँ उठ्न सक्ने होइन। डोवा रिक्टुकी हो सल रो। अनि बिस्तारै बिस्तारै चाहिँ अब फेरि पहिलाको जुन चाहिँ अन्तर यो धर्म अथवा अन्तर्भावको जस्तै गरेर चाहिँ अब बिस्तारै फेरि अब छ लोकको जुन चाहिँ प्रकाशहरू होइन, अब बिस्तारै बिस्तारै जहाँ जुनी लिने हो चेरी जिपु तपाईँको चेरी जिपु जुन चाहिँ हो टुप्पो खाङसेन ला हो कर्पो। अब जुन चाहिँ देवलोकमा जाने हो भने सेतो प्रकाश टामेमा छाड्ने हो देखिन्छ अरे। त्यसिन्दु अब त्यसपछि यता हाम्रो के भन्छ असुर लोकमा जाने हो भने चाहिँ रातो प्रकाश, अनि यता सबै धमिलो खालको होइन, अनि यो पहिला भनिसक्यो। अनि मानव लोकमा हो भने यता निलो प्रकाश होइन, यता होइन यता प्रेत के भन्छ पशु पक्षी हो भने निलो, अनि यता प्रेत लोकमा हो भने पहेँलो, नरक लोकमा हो भने अलिक कालो हुन्छ नि, अलिक यो धुवाको जुन चाहिँ हुन्छ नि यो टामेबाते सबै अब अलिकति धमिलो हुन्छ नि, यस्तो खालको प्रकाश हो टुप्पो आउँछ अरे। हो टुप्पो त्यता छुङ ते चन लुजे दो चाङ खाउँदो चे। अब आफ्नो जुन चाहिँ शरीर पनि जस्तो कि तपाईँ अब यता नरक लोकमा जाने हो भने शरीर पनि बिस्तारै कालो धमिलो हुँदै जान्छ अरे कलर। तपाईँ प्रेत लोकमा जाने हो भने शरीर पनि बिस्तारै पहेँलो हुँदा यो मान्छेलाई जेन्डिस बिमार लाग्छ नि होइन, जेन्डिस बिमार लाग्छ पहेँलो भएर जान्छ नि होइन, यस्तो गरेर अब यो अब त्यो शरीर पनि पहेँलो हुँदै जान्छ अरे। अब यता पशु पक्षी लोकमा तपाईँ जुनी लिने हो भने चाहिँ तपाईँ यता अन्तर्भावको बेला चाहिँ तपाईँको शरीर चाहिँ निलो भएर चाहिँ जान्छ अरे होइन। अब यो हुँदाखेरि चाहिँ चेरिक पो धेरै त्यसो दमाने अब त्यति बेला चाहिँ यस्तो हुनु लाग्दाखेरि चाहिँ अब झन् गुरु रिम्पोछेले होइन यता भनिरहेछ। अब यति बेला चाहिँ यो तलको जुन चाहिँ हो खाङ सर्व त्यो यति बेला चाहिँ म फेरि तपाईँलाई एउटा उपाय दिन्छु होइन। उपाय के हो भन्दाखेरि चाहिँ अब अलिकति जुन चाहिँ के भन्छ पहिला अलिकति साधना गर्ने हो भने चाहिँ होइन, अब तपाईँले के गर्नु सक्छ भने चाहिँ जस्तो कि अब यता रातो जुन चाहिँ प्रकाश आउँदाखेरि चाहिँ यसलाई यही क्षणमा चाहिँ तपाईँले यो के भन्छ हामीले के भन्छ अमिताभको हैन, आफू अमिताभको भावना गर्ने हैन। अनि अथवा निलो छ भने आफ्नो तारा देवीको भावना गर्ने, अथवा अलिकति पहेँलो छ भने चाहिँ अब यता के छ हैन, मञ्जुश्रीहरूको भावना गर्ने, अथवा अलिकति कालो, अथवा यता अब यो जुन चाहिँ के भन्छ महाकालहरूको भावना गर्ने हैन, अथवा हाम्रो के भन्छ निलो छ भने चाहिँ अब वज्रधारा अथवा यता सान्जी मेल्ला हुन्छ नि हैन। अब अरू अरू के के छ हैन, यो जुन अक्षोभ्य जुन चाहिँ अब यो गर्नु सकिन्छ हैन। अब यस्तो के पनि आउँदैन भने त हैन, अब एटलिस्ट जे जस्तो खालको यो प्रकाश आयो अरे तपाईँको शरीर यो प्रकाशको जुन चाहिँ कलर्स हैन, यो रङमा गइरहेछ, त्यति बेला चाहिँ तपाईँ आफ्नो शरीरलाई चाहिँ हो नाम छुङ यो शरीर यो जब कलर चेन्ज हुँदै जान्छ त्यति बेला चाहिँ तपाईँ यतै यस्तैतिर चाहिँ योमै नजानु, बरु यसलाई चाहिँ अवलोकितेश्वराय, चाहे यो निलो होस्, रातो होस्, सेतो होस्, यो धेरै टाउको नदुखाउने होइन, तर यो हुनु बित्तिकै तपाईँले आफ्नो आफू थुक्जे छिम्बु हिन म आफू अवलोकितेश्वराय हो भनेर चाहिँ यो अवलोकितेश्वराय चेनरेजिग हो भनेर चाहिँ भावना गरिहाल्ने अरे हैन। न्याम्दो गोम्सी त्यो सिन्धु निन्ने सब यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो भन्ने छ गुरु रिम्पोछेले हैन। सिन्धु नि भन्छ नि भेरी भेरी हैन, नि सामो इन्दु ते खालचे ते चेवा यस्तो गरेर गऱ्यो भने चाहिँ तपाईँले अनि यो जुन चाहिँ अहिले छ लोकमा तपाईँले के भन्छ रूप जुन चाहिँ लिनुपर्ने छ हैन, जुन चाहिँ के भन्छ छ लोकमा जुन चाहिँ जन्म लिने चाहिँ यही क्षणमा बन्द हुन्छ अरे, बुझ्नुभयो त? चेवा खाक्पा, चेवा भने जन्म, खेक्पा भने चाहिँ रोकिन्छ अरे। तपाईँ छ लोकमा जन्म लिनु पर्दैन अरे, यही क्षणमा तपाईँ अवलोकितेश्वराय हैन, चेनरेजिगको हैन, उहाँको पोतालाको अनि जुन चाहिँ अहिले सिंहमा तपाईँ जानु सक्छ हैन। हो, यो धेरै नै इम्पोर्टेन्ट हो हैन। ཡང་ཁྱེད་རང་གི་ཡི་དམ་ལྷ་གང་ཡིན་པ་དེ་སྒྱུ་མ་ལྟ་བུ་སྣང་བ་རང་བཞིན་མེད་པ་ཡུན་རིང་དུ་སྒོམ་ཞེས་ད་ནི་དག་པའི་སྒྱུ་ལུས་ཞེས་བྱའོ།
अनि तोङसल जिम्बा मेपेकी ङाला यो शून्यता र शुद्धताको हैन यो बीचमा चाहिँ तपाई हैन अब योलाई चाहिँ सम्पन्न कर्म भन्छ। भने योलाई नि अब धर्मकायको यो नै अब महामुद्रा योलाई भन्छ हैन, महासन्धि पनि योलाई भन्छ। यसकै माथि चाहिँ ङाला मनलाई राखिदिनु, यथास्थितिमाथि राखिदिनु अरे। यहाँ इदम त अब फेरि अनि फेरि बिचमा चाहिँ के गर्ने हैन, फेरि तपाई हैन योलाई के भन्छ, हामीले के भन्छ, निर्माण का उत्पन्न कर्म, फेरि उत्पन्न कर्म गर्ने, फेरि सम्पन्न, फेरि उत्पन्न कर्म गर्ने। यो चाहिँ अब सुरुमा चाहिँ यो पनि एउटा साधना हो। अनि फेरि फर्केर बिस्तारै बिस्तारै चाहिँ फेरि अवलोकितेश्वरलाई फेरि सबै भावना गर्ने, फेरि बिलिँदै बिलिँदै शून्यतामा जाने, फेरि अब फर्केर फर्केर आएर चाहिँ शुद्धतामा फर्केर आउने, फेरि शून्यतामा फर्केर जाने। हो यस्तो गरेर དེ ལྟར་དུ རེ་མོས་སུ སྒོམ་པ་དེ རྗེས་སུ རིག་པ་ཡང་ཐ་ནས ཡལ་ཏེ་ནམ་མཁའ་གར་ཁྱབ་ཅིག། अनि बिस्तारै बिस्तारै तपाईँको जुन चित्त पनि बिस्तारै बिस्तारै हराएर चाहिँ अनि आकाशभरि तपाईँको चित्त फैलेर भनौँ न होइन, अनि रिक्पा खाङछाप कि तपाईँको जहाँ जुन चाहिँ आकाश छ तथा तपाईँको धर्मकायले होइन फैलिराखेको छुगु दामे टोटल के गाउने छमे सोको त्यति बेला चाहिँ धर्मकायको माथि चाहिँ अनि तपाईँले बुद्धत्व प्राप्त हुन्छ अरे होइन। यो माथिको उपाय चाहिँ तपाईँ डाइरेक्टली अवलोकितेश्वरको सिंहमा जाने उपाय हो, उत्पन्न कर्म हो। अनि यो सेकेन्ड उपाय जुन चाहिँ छ अघि फेरि सम्पन्न उत्पन्न गरे, फेरि सम्पन्न गरे, फेरि उत्पन्न गरेर अन्तमा चाहिँ फेरि सम्पन्न कर्ममा चाहिँ होइन भन्दाखेरि शून्यतामा बसेर चाहिँ धर्मकायको रूपमा चाहिँ यो चाहिँ अब यता हाम्रो के हो, धर्मकायको बुद्धत्व प्राप्त गर्ने उपाय हो। अगाडिको चाहिँ सम्भोगकायको बुद्ध प्राप्त गर्ने उपाय हो। यो दुईटा उपाय जुन चाहिँ गर्नु सकिन्छ, यो दुईटा गुरु रिम्पोछेले यता सिकाइरहेछ होइन। मृतकलाई पनि त्यसरी सिकाउने तपाईँले पढ्दाखेरि त्यही गर्ने चेवा खेक्ने साँझेबुजुरु होइन। यति बेला चाहिँ यो दुईटा उपाय तपाईँले प्रयोग गर्नु सक्यो भने चाहिँ यो तपाईँ छ लोकमा नजन्मिनु मात्रै होइन, छ लोकको जन्म लिनु त तपाईँले रोक्नु सकिन्छ होइन। यो साथै साथमा तपाईँ सम्भोगकायको बुद्धत्व प्राप्त हुन सकिन्छ अथवा तपाईँ धर्मकायको बुद्धत्व प्राप्त हुने अझै पनि तपाईँलाई मौका छ भनेर यता मृतकलाई होइन बुझाइरहेछ, सम्झाइरहेछ, सिकाइरहेछ गुरु रिम्पोछेले। ल यसलाई एकचोटि फेरि पढ्ने।
हे कुलपुत्र, उपर्युक्त परिचयहरू स्मरणले धारणा नगरे यहाँबाट पूर्व जन्मको शरीर अस्पष्ट हुँदै जाने र पुनर्जन्मको शरीर स्पष्ट हुँदै आउनेछ। त्यसो हुँदा त्यसबाट मन खिन्न भई म यस्तो दुःखमा परे, अब शरीर कस्तो खालको पाए पनि खोज्छु भनेर हल्लिँदै जताततै भट्केर जाँदा षड्गतिको षड्ज्योति उदय भएर कर्मवश आफू कहाँ जन्मने हो त्यो ठुलो ज्योति भएर उदय हुनेछ। हे कुलपुत्र, राम्ररी सुन, त्यो षड्ज्योति कस्तो हो भने देवताको धमिलो सेतो ज्योति उदाएर आउँछ, त्यस्तै दानवको रातो ज्योति, मनुष्यको निलो ज्योति, पशुको हरियो ज्योति, प्रेतको पहेँलो ज्योति र नरकको धिमे गाढा ज्योतिहरू उदाएर आउनेछ। त्यसबेला शारीरिक वर्ण पनि स्वयं कहाँ जन्मने हो त्यहीको वर्णमा देखिन्छ। हे कुलपुत्र, त्यस समयमा अववाद अत्यन्त महत्त्वपूर्ण हुने हुँदा ज्योति जे जस्तो उदय भए पनि त्यो करुणामयमा भावना गर्नु, ज्योति जहिले उदाएर आए पनि करुणामय हुन भनी भावना गर्नु, यो अति मार्मिक तथा महत्त्वपूर्ण उपदेश भएको हुनाले जन्मद्वारा अवरोध हुन्छ, जन्मद्वारा अवरोध हुन्छ। त्यसै गरी तिम्रो इष्टदेव कुन हो त्यो माया झै आभास भए नि निस्वभावमा लामो समयसम्म भावना गर्नु, त्यो चाहिँ शुद्ध माया देह भनिने हो। त्यसपछि उक्त इष्टदेव अन्त्यबाट विलय भई केही पनि सिद्ध नभएको शून्यस्वार ग्रह नभएको भावमा एकछिन राख्नु, कहिले इष्टदेवको भावना गर्नु, कहिले प्रभासहरूको भावना, त्यसरी आलो पालो गरी भावना गर्नु र त्यसपछि ज्ञान पनि अन्त्यबाट विलय भई आकाशले जहाँसम्म व्याप्त छ त्यहाँसम्म ज्ञान पनि व्याप्त छन्। ज्ञान जहाँसम्म व्याप्त छ धर्मकाय त्यहाँसम्म व्याप्त छन्। धर्मकायलाई नैरात्म्य निष्प्रपञ्चको भावमा तटस्थ राख्नु, त्यही भावबाट जन्मद्वार अवरोध भई बुद्धता प्राप्त हुनेछ। तापनि कोही अति अभ्यास कम भएको हुँदा र अनुभूति नभएकाहरूले पहिचान्न नसक्ने हुँदा फेरि भ्रान्ति र गर्भमा प्रवेश गर्न लाग्नेछ। तसर्थ गर्भद्वार रोक्ने उपदेश अति आवश्यक हुने हुँदा मृतकको नामबाट बोलाउँदै यसरी बताउनु पर्छ।
ल हुन्छ, अब आज यतै राखौँ होइन, धेरै राम्रो पर्यो। अहिले हामी यता यता राख्यो होइन। यो पेज कति छ, कति हो यो? 100
158।
158। ल हुन्छ, 158 मा हामीले राख्यो। ल अब राम्रो पर्यो सबैजनाले होइन, यो कुराहरूलाई बुझ्दै बुझ्दै जाने होइन, पढ्नुपर्छ यो कुराहरूलाई, पढ्ने पढ्ने आफूले। अब धेरै लोभ नगर्नु अरे होइन, सानो सानो कुरामा नरिस उठ्नु अरे। अब यो हामीले सुन्दाखेरि चाहिँ भोलि मृतकलाई भनेको जस्तो देखिन्छ होइन। अब हामीलाई पनि यही कुरा हो। अब अहिले पनि होइन, लोभ, लालच, रिस, सानो सानो कुरामा झगडा गर्ने, पाप गर्ने नगर्नु, किन गर्ने, के कारण अब होइन। यसले गर्दाखेरि जति सक्दो पुण्य गर्ने, ध्यान गर्ने, शुद्ध मन राख्ने, साधना गर्ने,